यी जापानको मेयरलाई चाहिँ हाम्रो नेपालको रवि लामिछानेसँग कम्पेयर गर्न मिल्छ कि मिल्दैन है त, कमेन्टमा बताउनु होला। यिनी मेयर एउटा काण्डमा मुछिएकी थिइन्, परपुरुषसँग चाहिँ लभ होटल गएको एउटा काण्ड एकदम चर्चित भएको थियो। माएबासी, टोकियोको गुम्बाकेनको माएबासीको मेयर यिनी, र त्यो काण्ड चाहिँ बाहिर निस्किएपछि चाहिँ उनले मेयर पदबाट राजीनामा दिइन् र फेरि उनी चुनावमा उठिन्, फेरि मेयरमै उनले जितिन्, जनताको मन जितिन् है त। भनेपछि यहाँ रवि लामिछानेको केसमा पनि उनी सहकारी काण्डमा मुछिएका थिए, जेल गएका थिए र जनताको माझमा फेरि जेल बाहिर आए र उनी अहिले जनता माझ यति लोकप्रिय छन् कि फेरि उनीहरूको पार्टी अहिले देशको अब चाहिँ चुनावमा चाहिँ नम्बर वानमा नआउला भन्न सकिन्न। भनेको चाहिँ यहाँ चाहिँ यदि मान्छेले राम्रो काम छ, एकदम राम्रो काम गरिरहेको छ जनताको लागि भने चाहिँ उनीहरूले गरेको चाहिँ नराम्रो कामलाई चाहिँ पछि पार्दो रहेछ। भनेको नराम्रो काम चाहिँ नदेखिँदो रहेछ है त भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ थाहा पाइयो। भने तपाईँलाई के लाग्छ, के रवि लामिछाने र यी मेयरलाई चाहिँ यो कम्पेयर गर्न मिल्छ? रवि लामिछाने पनि अब लोकप्रिय छन्, अब उनको पार्टीहरू एकदम लोकप्रिय, अब त जताततै रास्वपा रास्वपा भनेका छन्। के अब जनताले रवि लामिछानेले गरेको त्यो काम है त, त्यो सहकारीको काण्ड चाहिँ बिर्सिएर उनलाई समर्थन गर्छन् त जापानका यी मेयरलाई जस्तै है त? यसको एन्सर कमेन्टमा दिनु होला र यो भिडियो सबैमा चाहिँ सेयर गर्न नबिर्सिनु होला। Thank you so much.